साथीहरू, यो भिडियो हेर्नुहोस् एकचोटि।
अब छैन दाइ, छैन विकल्प छैन, केही छैन। अब विदेशिनुभन्दा बाहेक विकल्प केही छैन हाम्रो। जति सुरक्षा गरे पनि जे गरे पनि न सरकारले हेर्छ न जनताले नै बुझ्छन्। सुरक्षा गर्न आयो ढुङ्गाले हान्छ, यहाँ लाग्यो यो यहाँ लाग्यो, अझै कति खाइने हो अब फेरि थाहा छैन। यस्तै रहेछ कर्म, के गर्ने हो दाइ यस्तै।
यो भिडियो हेर्नुभयो साथीहरू, निकै भावुक बनियो त भिडियो हेर्दाखेरि, एकदम दर्दनाक छ भिडियो। यो उहाँ हुनुहुन्छ देश बचाउने, देशलाई धान्ने पिलर, पिलर भन्छ देश बचाउने मान्छेलाई, जनताको सुरक्षाकर्मीलाई, हाम्रो रक्षा गर्ने मान्छेको अवस्था यस्तो छ। सेवा गर्न खोज्यो ढुङ्गा मुढाले हान्छन् भनेर एकदम दर्दनाक कुरो गर्नुभएको छ क्या। निकै मन छोयो साथीहरू, यस्तो छ अवस्था, देशको अवस्था। बरु खाडीमा बसेर महिनाको 20 देखि 25-30 हजार कमाउने आम सर्वसाधारण नर्मल मान्छे अहिले खुसी छ। कमसेकम इन्डियाबाट आएको चामल त किनेर खान सकेको छ परिवारले सजिलोसँग, ज्यानको रिस्क त छैन। हुन त के हुने परदेशमा थाहा छैन, र पनि थोरै त उसलाई केही ढुक्क छ नि त, परिवारले ढुक्क खान पाएको छैन भने आनन्द छ नि त। तर देश बचाउने देशको पिलरको अवस्था यस्तो छ साथीहरू। यो देश बचाउने पिलर भन्छ यसलाई, कसरी हुन्छ अनि? यो नेताहरूको भनाइ छ नि, अब हाम्रो सरकारले केही गर्छ, हाम्रो सरकारले यो गर्छ, हाम्रो सरकारले त्यो गर्छ। यो भरममा नपर्नु होला है कोही पनि। सरकारले आफ्नै सुरक्षाकर्मीहरूलाई त राम्रोसँग पावर दिन सकेको छैन भने अरू के गर्ला, होइन? अरू के गर्ला, आफै बुझ्नुपर्ने कुरा हो साथीहरू। यो एकदम देश सुरक्षाकर्मी कमजोर हुनु भनेको देश कमजोर हुनु। तपाईँ देख्नुहुन्छ अमेरिकाबाट आएको कतिपय नागरिकहरूले नेपाली पुलिसलाई मा थर्काएर जान्छ, बिचरा हेरे हेरे गर्छ, अब के गर्ने। तर अरू देशको कुरा तुलनामा हेर्नुहुन्छ भने चाहे जुनसुकै धनी देशको मान्छे आए पनि पुलिसको अगाडि साह्रो ठाडो शिर लाएर हेर्न सक्दैन, त्यति पावर हुन्छ पुलिसको। हाम्रो देशमा किन हाम्रो पुलिसहरूले बिचरा सहनुपर्छ? अरूको नर्मल सर्वसाधारण मान्छे एउटा भिजिटर आए पनि र नर्मल मान्छेको कुरा पनि काट्न सक्दैन बिचरा पुलिसले, उसले राम्रोसँग उसको पासपोर्ट चेक गर्न सक्दैन। अरू त छोड्नुहोस्, भिजिटर होस् टुरिस्ट होस्, तपाईँको आएर उसको पासपोर्ट राम्रोसँग चेक गर्न सक्दैन, खादा लगाएको खादा निकाल भन्न सक्दैन। पुलिसको यति कम पावर छ किन? सरकार के छ हाम्रो गृह प्रशासनको यस्तो अवस्था? आफू मात्र टक्क हिसाब मिलाएर बोलेर हुन्छ, उनका पुलिसहरूको कति पावर छ भन्ने कुरा चाहिँ आफूले नबुझ्ने। यस्तै पारा हो भने त उनीहरूकै ज्यानको लागि खतरा छ त अहिले त। मन्त्री भनेर हुन्छ, आफूले मात्र मजाले सुरक्षा ल्याएर बसेर हुन्छ। देश जनताको सुरक्षा गर्ने मान्छेको अवस्था यस्तो छ होइन? कति पीडित देखिरहन् यी युवा, यी देश बचाउने जवान भनौँ होइन, कति पीडित देखिरहन्। यस्तो हुन हुन्न के, यो भनेको एकदम निन्दनीय छ। सरकारको यो बहुत कमी कमजोरी छ उहाँलाई यस्तो अवस्थामा राख्नु भनेको साथीहरू। त्यसैले यो देश सीमा सुरक्षा गर्ने, देशको जनताको रक्षा गर्नेप्रति सल्युट छ। कसैले पनि यिनी यहाँहरूलाई दुर्व्यवहार गर्नु हुँदैन, ढुङ्गा मुढा हान्ने यो गर्ने गर्नु हुँदैन। जो गतिविधि भइरहेको छ, कसैको यहाँ काटेको छ, कसैको यहाँ काटेको छ, चोट लागेको छ, घाउ पुलिसले घाउ देखाइरहेछ, यस्तो चाहिँ गर्नु हुँदैन होइन। उहाँहरूको फ्यामिली छ, परिवार छ, सासानो बच्चाहरू हुन्छ होइन। अब त्यो सबै भावनामा जाने हो भने अब मन दुख्छ होइन, त्यस्तो उहाँहरूको आफ्नो परिवार छ। र जो उहाँहरूले जो गोली चलाउनु भयो अनि त्यहाँबाट त्यो ग्यास, टियर ग्यास माथिबाट छोड्नु भयो, यो चाहिँ यो गृह प्रशासनको सेटिङमा गृह प्रशासनले दिएको आदेश अनुसार चलेको हो। उहाँ जो टियर ग्यास छोडेका मान्छेहरू, पुलिस जवानहरू र गोली हान्ने जवानहरूको माथि छतबाट जो गोली चलाउनु भयो, उहाँहरूको रिस चाहिँ भुइँमा भएका भुइँ मान्छेहरू, भुइँका जवानहरूलाई ढुङ्गाले मुढाले हानेर नसताउनुहोस् होइन। आन्दोलनमा गएर थाहा छ आफ्नो त्यो एउटा सेफ्टी हुन्छ, त्यो सेफ्टीले छोड्यो कि तिमीहरूको टाउको फुट्छ कि, त्यस्तो ढुङ्गा हानिरहेको थियो। देख्दाखेरि त्यो एकदम मन दुख्ने के छ र देश शेष भनेर भन्ने जस्तो एउटा लाग्छ कि। जेसुकै होस् बिचरा एउटा मान्छेले, एउटा नेपालीले एउटा नेपालीलाई त्यसरी किन हान्ने, बिचरा मरिहाल्छ नि। त्यो ढुङ्गाले लाग्यो भने त घचा घाचा त्यहीँ किचो किचो हुन्छ कि। पुलिसलाई त्यसरी हानिरहेछ, अनि के इज्जत भयो त? कसरी चल्छ त? कसरी साहस आउँछ? देशको माया कसरी लाग्छ पुलिसहरूलाई? जता अलिकति आउँछ, अलिकति पेट पाल्ने जस्तो ठाउँ पाएपछि त छोडिहाल्छ नि। देशको माया बराबर लाग्दैन कि प्रहरी जवानहरूलाई पनि। त्यो भएको हुनाले पुलिसहरूको पनि आफ्नो जिन्दगी छ, उनीहरूको पनि आफ्नो लाइफ छ, फ्यामिली छ, सबै छ। तिनीहरूलाई पनि त्यस्तो पीडा दिनु हुँदैन। म चाहन्छु सरकारलाई पनि यो ध्यान जाओस्, पुलिसहरूको पनि जिन्दगी छ, जीवन नेताहरूको मात्र होइन, दुईवटा हातबाट उठाएर टक्क यसरी ल हिँड्नुहोस् बाटो लगाइदिनु पर्ने उनीहरूको मात्र जिन्दगी होइन, शरीरको हरेक अङ्ग उनीहरूको मात्र होइन, आफूहरूको चाहिँ यत्तिकै फेरबदल गरेर बस्ने, शरीरको अङ्गै फेरेर बस्ने पुलिसहरूले चाहिँ ढुङ्गा मुढा खाएर सहर बस्नुपर्ने हो। यो चाहिँ मेरो प्रहरी जवानहरूप्रति गएको एउटा भावुक कुरा हो होइन। उहाँहरूको जिन्दगीमा पनि बिचरा बिजोगै छ, त्यसैले जवानहरूलाई सल्युट छ। र उहाँ एकजना भाइको जो मैले भिडियो चलाएँ, भाइ दाइ जे पर्नुहुन्छ सुरक्षाकर्मी, उहाँलाई चाहिँ टेन्सन नगर्नुहोस् भन्न चाहन्छु। त्यही हो, बाई।